हाम्रो केन्द्रीय सभाबाट पाल्नुहुने सम्पूर्ण सहकर्मी साथीहरू लगायत प्रदेशबाट पाल्नुहुने, जिल्लाबाट पाल्नुहुने र आफ्नो अमूल्यभन्दा अमूल्य समय खर्चेर आजको यस कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि आफ्नो अतिमूल्य समयलाई खर्चेर आउनुहुने सम्पूर्ण मेरा आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनी सबैजनालाई म राजेन्द्र चेम्जोङको तर्फबाट स्वीकार्नुहोस् जुझारु क्रान्तिकारी अभिवादन। जय मङ्गोल। हामीले यो देशमा हिजोदेखि आजको घडीसम्म आइरहँदाखेरि यो देशको हिजोको र आजको अवस्थालाई पक्कै पनि तपाईँ हामीले विभिन्न समय विभिन्न कालखण्डमा बुझ्ने एउटा सुवर्ण मौका पाएकै छौँ। हिजोको दिनमा देशको अवस्था र आजको दिनको अवस्था ज्यूका त्यौँ छ। यसमा केही पनि परिवर्तन भएको छैन। त्योभन्दा पनि अझ बिग्रिएर गइरहेको अवस्था छ। तपाईँ हामी दिनानुदिन यो देशमा बेरोजगार, अशिक्षित, धेरै कुराहरू जटिल समस्याहरूले झेलिँदै गइरहेको अवस्था छ र त्यसमध्ये सबैभन्दा अप्ठ्यारो र सबैभन्दा एकदमै अप्ठ्यारो अवस्थामा परेको चाहिँ हामी राजनीतिक रूपमा पछि पर्दै गइरहेको अवस्था देखिन्छ। त्यस कारणले गर्दाखेरि हामीहरूले डाक्टर गोपाल गुरुङले भन्नुभएको सिद्धान्तलाई अब अवलम्बन गरेर अगाडि बढ्ने समय आएको कुरो म हजुरहरूलाई जगजाहेर गर्न चाहन्छु। हामी मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यकर्ता मात्रै नभएर यो देशमा जति पनि हाम्रो अनुहारका दाजुभाइहरूलाई हामीबाट पर सार्ने काम जसरी उनीहरूले एउटा चरणबद्ध तरिकाले प्लानिङ गरेर जो हामीमाथि एक खालको अप्ठ्यारो पर्ने कामहरू गरिरहेको छ, यो कुरोलाई तपाईँ हामीहरूले छर्लङ्गै बुझ्न आवश्यक छ। त्यसकारण यसलाई चिर्नको लागि हामीलाई चाहिने सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै राजनीतिक चेतना हो। जो हजुरहरू यहाँ आउनुभयो त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद, किनभने हजुरहरूले आफूमा राजनीतिक चेतना हजुरहरूमा आइसके पछाडिको यो घटना हो। त्यसकारण मङ्गोल नेसनल अर्गनाइजेसनका जति पनि कार्यकर्ता मात्रै नभएर शुभचिन्तक शुभेच्छुक हुनुहुन्छ सबैजनाले चाहिँ अब मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले हिजो दिनुभएको र आजसम्म आइरहेको जो हाम्रो कार्यक्रमहरू छ यसलाई बुझ्ने समय आएको छ। त्यसकारण अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई यो देशमा जिताउनुको लागि तपाईँ हामी एक भएर अघि बढ्यौँ भने मात्र यो देशले हरेक कुराहरू हामीहरूले जुन सोचेको अभावहरू छ त्यो सबै कुराहरू पुरा भएर आउँछ। यसमा दुई मत छैन। मङ्गोल नेसनल अर्गनाइजेसनलाई आज पछि पार्नको लागि हिजैदेखि आजसम्मको उनीहरूको जुन एउटा षड्यन्त्र छ, यो षड्यन्त्रले अब तपाईँ हामीमा चाहिँ त्यो खालको उनीहरूले गर्नु खोजेको षड्यन्त्रलाई बुझ्ने क्षमता वृद्धि भइसकेको छ। त्यसकारण अब तपाईँ हामी चाहिँ एक भएर मङ्गोल नेसनल अर्गनाइजेसनमा आउनु आवश्यक छ। त्यसकारण हामी हतोत्साहित हुनु हुँदैन, हामी कतै पनि विचलित हुनु हुँदैन। मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त मात्रै यो देशको लागि फलिफाप हुने कुरा म हजुरहरूलाई बताउन चाहन्छु। त्यसकारण आज हाम्रो यति मिठो भेटघाट भयो, हजुरहरू सबैजना आउनुभयो। मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्टले दिनुभएको कुराहरूलाई हजुरहरूले हिजैदेखि सुन्नुभयो, अझै सुन्दै हुनुहुन्छ। फेरि आउने कार्यक्रमहरूमा हजुरहरूले मनन गर्नुहुनेछ। धेरै कुराहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको कुराहरूलाई हजुरहरूले बुझाउनुहुनेछ, बुझेको कुरा आफूले अरूलाई सुनाउनुहुनेछ भन्ने कुरो म हजुरहरूलाई अनुरोध पनि गर्न चाहन्छु। त्यसकारण हाम्रो यो भेटघाट भनेको रिचार्ज हो। यो रिचार्जको विषयमा मैले योभन्दा अगाडि पनि हजुरहरूलाई भनेको थिएँ, हाम्रो सम्बन्ध भनेको पनि रिचार्जेबल हो। त्यसकारण आज हाम्रो भेटघाट हाम्रो साथीहरूले, आयोजक साथीहरूले कार्यक्रम राख्नुभयो, यो एकदमै वैज्ञानिक छ। किनभने मङ्गोलको एउटा जुन एउटा भाइब छ, डाक्टर गोपाल गुरुङले दिनुभएको एउटा सिद्धान्त जो हामीमा आउनुपर्नेछ, यो कुरो चाहिँ आज रिचार्ज भइरहेको अवस्था छ। त्यसकारण अब आउने दिनहरूमा चाहिँ तपाईँ हामी एक भएर अघि बढ्नुपर्छ।
हाम्रो अनुहारको दाजुभाइहरूले हाम्रो खिलाफमा बोले पनि उहाँहरूसँग हामीहरूले रिसाउने कुरो हुँदैन। उहाँहरूले बोलेको कुरो बुझिहाल्नुहुन्छ, किनभने मङ्गोल नेसनल अर्गनाइजेसनको सिद्धान्त मात्रै हो बास यो देशलाई बनाउने मात्रै नभएर संसार परिवर्तन गर्ने सिद्धान्त बोकेको छ। त्यसकारण अब जति पनि तपाईँ तमाम नेपालमा बस्नुहुने आदरणीय जनताहरू हुनुहुन्छ, सबैजनाले अब मङ्गोल नेसनल अर्गनाइजेसनलाई माया गर्ने दिन आएको छ। त्यसकारण अब चुनाव पनि आउँदैछ, त्यसकारण प्रदेशको चुनाव आउँछ, हाम्रो स्थानीय चुनाव आउँछ। त्यसकारणले अब तपाईँ हामी सबैजना एक भएर मङ्गोल नेसनल अर्गनाइजेसनलाई माथि पुर्याएर तपाईँ हाम्रो आउने भावी सन्ततिको भविष्य कोर्ने कुरामा, हामीले यो देशलाई बनाउने कुरोमा, यो देशको आमूल परिवर्तन गर्ने कुरोमा, हाम्रो जति पनि दुःखका दिनहरूलाई हामीहरूले जरैदेखि पाल्ने कुरोमा, यो देशको हरेक जनताहरूमा मुहार खुसीको मुहार ल्याउने कुरोमा तपाईँ हामी एक भएर अघि बढ्नुपर्छ। त्यसकारण हाम्रो सबै चिजहरूलाई बिर्सेर तपाईँ हामीमा चाहिँ अब राजनीतिक चेतना भरिन आवश्यक छ। त्यसकारण त्यो राजनीतिक चेतनामा पनि मङ्गोल नेसनल अर्गनाइजेसनका फाउन्डर प्रेसिडेन्ट महामानव अमर डाक्टर गोपाल गुरुङले दिनुभएको सिद्धान्त एकदमै जरुरी छ। त्यसकारण अब यो देशको आमूल परिवर्तनलाई मात्रै होइन कि यो विश्वको अहिलेको जुन एउटा घटना परिघटना छ, यो सबै चिजहरूलाई मिलाएर लैजानको लागि मङ्गोल नेसनल अर्गनाइजेसन मात्र एउटा शक्ति भएको कारणले तपाईँ हामीले यो शक्तिलाई अब आफूमा ल्याएर अनि यो शक्तिलाई चाहिँ हामीहरूले चाहिँ यो देशमा अवलम्बन गरेर लानुपर्नेछ म भन्न चाहन्छु। त्यसकारण हाम्रो अब यो कार्यकर्ता भेटघाटलाई तपाईँ हामी एक भएर आज हामीहरूले मङ्गोल नेसनल अर्गनाइजेसनको कुरोमा तपाईँ हामी एक भएर आउने दिनहरूमा हामी जो मङ्गोल नेसनल अर्गनाइजेसनलाई त्यो चरम तपाईँको चाहिँ नि शिखरमा पुर्याउने कुरोमा एक भएर अघि लागौँ भन्ने अनुरोध गर्दै म पनि हजुरहरू सबैजनासँग बिदा माग्न चाहन्छु। हस् त, बिदा हुँदाको सम्पूर्ण जय मङ्गोल।